आज डे 3 थर्ड ब्लग। अब यहाँ छन् राजा साहब अर्का। ल दाइ चाहोस् के। ल उता अर्का हाकिम साहब।
यहाँ हाम्रा उपाध्याय साहब हुनुहुन्छ होइन, एकदमै बिजी मान्छे। उहाँले अब के भन्ने भयो, पुरै सिक्यो, कुरडी सकिएको ततनै कुरडी रह्यो उपाध्याय साहबसित। अब त्यस्तै छ, ऊ दुईजनामा आगो तापेर आएको एक रन्डो छ उहाँ, ऊ उता बसेको चाहिँ रन्डो हो।
रन्डो। ल बिल्कुल।
त्यो चाहिँ ऊ अब कुरै नगरौँ होइन। उनको त चाहिँ के अरे, उनको त चाहिँ बुढीले पनि नामै सेभ रन्डो भनेर सेभ गरेर रहेछ फोनमा।
यस। ल उता हाम्रा अब
हाम्रा एकदमै मिलन अनुसारका मित्र हुन् चाहिँ होइन, एकदमै राम्रो उपाध्याय साहब हुन् एकदम।
हेलो हेलो हेलो। तर यार ह्यान्डसम रहेछु त
आमै मान्छे कडा कडा
ओहो, हेर त, तिनवटा छोराछोरीको बाउ ह्यान्डसम भन्दैछन् यहाँ चाहिँ, तिनवटा छोराछोरीको बाउ।
हो त
के भयो त अनि?
अब मजोसले ह्यान्डसम भन्नै पऱ्यो झन्।
एकदम बिना बिहे वाला होइन।
त्यति मात्रै कति निको रहेछु।
ल यता फेरि अर्का हाम्रा सरको भनाइ के छ ल सुनिदिउँ।
अब त्यस्तै छ, चिसो धेरै छ हजुर होइन। बिहा नभए राणा बुढा बिहा हालो, धेरै जाडी छ यो जमाना। यो चिसो मौसममा माघसम्म त्यो अर्का सालसम्म के हुने कसो हुने कसलाई थाहा छ, बिहा गरिहाल्नुपर्छ भाइ तुरुन्तै, यो चिसो धेरै छ।
बस ल यो चाहिँ एकदम पोइन्टकै कुरा आयो। समयले मैलाई छेड हाने, मैले बिहे गर्नुपर्ने अवस्था आयो समग्रमा। अब हो
बेलामै भएको घरबारी राम्रो हुन्छ, बेलामै भयो घरबारी राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ बेलामा घरबारी भएको।
अरू
उता हाम्रो साथीहरूलाई देखाइदिउँ नि त,
ल ऊ अब एउटा त विशेष रूपमा ऊ हेलो हेलो।
ऊ विशेष रूपमा फोनमै बिजी हुनु उहाँ चाहिँ।
अब अर्को के अरे नामै रन्डो भन्यो कि के भन्यो होइन, बाँकी सब ठिक छ। ल आजलाई चाहिँ यति नै, यो सर्टमै आउँछ। ल अब बाँकी चाहिँ सेयर भन्ने कुरा दाइले हानिहाल्नुहुन्छ होइन, like comment share subscribe
हानिहाल्छ share, like, comment, माया दिएको हामीले मायाको आभारी रहनेछौँ सधैँभरि। माया जरुर आउँछ, त्यसैलाई हुन्छ।
ल बाई बाई।